मात्र सुन्दैन, अरूलाई त सुन्न दिन्छ, दिन्छ नि, केही गर्छ? गर्दैन। जो तेस्रो नम्बरको जो श्रोता हो त्यसलाई भनिन्छ सरौता। कतिपयले बुझिसक्नुभयो, पर्साढाप बजारतिर दोकान होला। कथामा मन गएको छैन, किन गएन त भन्दा पापले गएन, यो मान्नु है। श्रोतामा यी तीन कुराहरू विशेष गरी आवश्यक पर्छन्। हृदय निर्मल हुनुपर्छ, मन एकाग्र हुनुपर्छ र अनुकूल मनन हुनुपर्छ। श्रोता बनेर बस्नुको ठुलो महत्त्व छ, महिमा छ। अब यो जो वक्ता छ नि, यो वक्ता कहिल्यै पनि श्रोता बन्नै पाउँदैन। नवधा भक्ति मध्येमा पहिलो भक्ति हो श्रवण भक्ति। श्रवण भक्ति, सुन्नु भक्ति, श्रवण गर्ने सुन्ने भक्ति। यो कसले पाउँछ त पहिलो भक्ति भन्दा श्रोताहरूले पाउनुहुन्छ। वक्ताले कहिले पाउँछ? पाउँदैन। वक्ता त जहाँ गए पनि वक्तै हुनुपर्छ, श्रोता हुन पाउँदैन। श्रोता हुनका लागि त अर्को दोस्रो वक्ता भएको ठाउँमा श्रोता बनेर बस्नु पर्यो, तब मात्रै श्रवण भक्ति पायो वक्ताले, नै भने श्रवण भक्ति वक्ताले पाउँदैन, दुर्लभै हुन्छ वक्ताका लागि पहिलो भक्ति पाउन। श्रोता बनेर बस्नुको, श्रोता बन्नुको ठुलो महिमा छ, महत्त्व छ। त्यही भएर भन्ने छ नि त हाम्रो परम्परा समाजमा के भन्ने चलन छ, श्रोतालाई के को माला? यहाँ कर्ताले भन्दै हुनुहुन्छ श्रोतालाई सुनको माला अनि वक्तालाई फुलको माला। कति फरक पऱ्यो त सुन र फुल। यो श्रोताहरूको महत्त्व हो, श्रोताहरूको महिमा हो। वक्ताले पहिलो भक्ति त पाउँदैन, श्रवण भक्ति, दोस्रो भक्ति भने पाउँछ। किन कीर्तन गर्छ? यो कीर्तन गर्नु दोस्रो भक्ति हो। श्रवणं कीर्तनं विष्णो स्मरणं पादसेवनम् अर्चनं वन्दनं दास्यं सख्यम् आत्मनिवेदनम्। महामुनि सुतजीले शौनकादि ऋषि महर्षिहरूलाई यो पृथ्वीमा धेरै भगवानका यी लिङ्गहरू छन् भन्ने प्रसङ्ग सुनाउनु भयो। त्यसै सन्दर्भमा नेपालमा पनि पशुपतिनाथ, मुक्तिनाथ यिनको पनि प्रसङ्ग आयो शिव महापुराणमा, लिङ्गहरू प्रसङ्ग बताउने सन्दर्भमा। ठिक त्यसै गरी एउटा अत्रीश्वर पनि शिवलिङ्ग छ दक्षिण दिशातिर, जुन वनलाई कामदा वन भनेर भनिन्छ, त्यो चित्रकूटको नजिकै पर्छ। त्यही ब्रह्माजीका छोरा अत्रि ऋषि अनुसयाका साथमा तपस्या गरेर बस्नुभएको थियो। त्यति बेला अनिकाल परेको थियो, पानी परेको थिएन। जब पृथ्वीमा पानी नपरेपछि अन्न हुने कुरो भएन, अन्न नभएपछि, जल नभएपछि पृथ्वीमा बस्ने प्राणीहरू कसरी सुखी हुने? सुखी हुने कुरै भएन। पृथ्वीमा बस्ने प्राणीहरू सुखी हुनका लागि त समयमा उचित वर्षा हुनुपर्छ, वृष्टि हुनुपर्छ। उचित वर्षा भयो भने, वृष्टि भयो भने मात्रै बल्ल अन्नहरू जलहरू भएपछि पृथ्वीमा बस्ने प्राणीहरू सुखी हुन्छन्। यसले असर गरिहाल्छ। बाहिर बस्ने हजुरहरूले हेर्नुहोस् त, आमा कहीँ छ? किन गेट खाली छ? भक्तहरू आउँदै हुनुहुन्छ, स्वागत कसले गर्ने? धुप बालेर स्वागत गर्ने। अत्रि छ। अत्रि भनेको के हो? त्रिगुणातीत हुनुहुन्छ, त्यो तीन गुणदेखि पर हुनुहुन्छ। अत्रि भन्नुको तात्पर्य के हो? हजुर हामी पनि प्रकृतिका तीनटा गुणद्वारा यदि नाम छ, नामको अर्थ छैन भने त्यस्ता अर्थहीन नाम राख्नु हुँदैन छोराछोरीको।
अब आजकल कस्तो परम्परा आयो, नयाँ नयाँ नाम राख्ने अरे, साहित्यिक नाम राख्ने अरे। छोराछोरी जन्मियो भने हेलन अरे, हेवन अरे, ल छोराछोरीको नाम इन्टु पिन्टु के के हो के के हो। के अर्थ छ त्यो नामको? मलाई बताइदिनुहोस् न, त्यो नामको अर्थ के हो, म जान्न चाहन्छु। हजुर, हामी कहाँमा के नामहरूको कमी छ र? नामको कमी छैन। कति नाम छन् हामी कहाँ, हेर्नुहोस् त। शिव सहस्रनाम, विष्णु सहस्रनाम, राधा सहस्रनाम, गायत्री सहस्रनाम, दुर्गा सहस्रनाम, गणेश सहस्रनाम, सूर्य सहस्रनाम, हजारौँ हजार नाम यहीँ छन्। नयाँ नयाँ सुन्दर सुन्दर मिठा मिठा नामहरू। हाम्रा पनि घरमा छोराछोरीहरू जन्मिए भने त्यस्तै मिठा नामहरू यहीँबाट हेरेर राख्नुपर्छ। त्यो विदेशीहरूको नकल गर्ने होइन, अनुकरण गर्ने होइन। सुन्दर नाम, त्यो नामको अर्थ होस्। अत्रि, अत्रैव अत्रि। अनसुया माने नसुया अनसुया, जहाँ डाह छैन, ईर्ष्या छैन, राग छैन, द्वेष छैन, त्यसलाई भनिन्छ अनसुया। यो अनसुया शब्दको अर्थ हो। यस्ती पत्नी अनुसुयाका साथमा अत्रि ऋषि तपस्या गरेर बस्नु भएको थियो।
लौ न आमा बर्बाद।
यस्तो कठिन तपस्या गर्नुभयो अत्रि ऋषिले। यस्तो तपस्या त अहिलेसम्म कसैले गर्न सकेका थिएनन्। अनिकाल परेको छ, चारैतिरबाट हाहाकार मचिरहेको छ। अत्रि ऋषि त समाधिमा लीन हुनुभयो। स्वामिनी ध्यान लीने च शिष्यास्ते दूरतो गताः अन्नं विना तदा ते तु मुक्त्वा त्वं स्वगुरुं मुनिम्। अन्न बिना जल बिना को जीवित रहन सक्ने? जति पनि आश्रममा शिष्यहरू थिए कोही पनि बस्न सकेनन् अत्रि मुनिको आश्रममा, किन अन्न पनि छैन, जल पनि छैन, अनिकाल परेको छ, पानी परेको छैन, कति वर्ष भइसक्यो, कसरी बाँच्ने त नि त, कहाँ पाइएला अन्न जल भनेर आश्रमबाट निस्किएर गए शिष्यहरू। अत्रि ऋषि त्यही आश्रममा बसेर तपस्या गरिरहनु भएको थियो। एकाकिनी तदा जाता सानसुया पतिव्रता। पतिव्रता अनुसुयाले त्यही आश्रममा बसेर ऋषि अत्रिको सेवा गरेर बसिरहनु भयो। उहाँले गरेको त्यो तपस्या देख्दाखेरि सारा देवताहरू पनि चकित भए। देवाश्चर्यशयश्चैव गङ्गाद्याः सरितस्तथा दर्शनार्थं ततो सर्वतयो सर्वा परे प्रीत्या समाययोः। सारा नदीहरू भए, गङ्गादि देवीहरू भए, अरू देवताहरू भए, उहाँले गरेको त्यो तपस्या हेर्न सबै त्यहीँ आए। सबैले प्रशंसा गर्न थाले। अत्रि ऋषिको, साध्वी अनुसुयाको, भक्तवत्सल भगवानको सबैले प्रशंसा गरे, जय जयकार गरे र अरू सबै गए। तर गङ्गा जाँदै जानु भएन, गङ्गा त्यहीँ बसिरहनु भएको थियो। गतास्ते तदा तत्र गङ्गां न केशं विना गङ्गां मदभजन प्रीता साध्वी धर्म विमोहिता। ओहो, कति कठिन तपस्या गरेका होलान् यी पति पत्नीले। जान मन लागेनछ गङ्गालाई, केही उपकार गर्नु पर्यो भन्ने लागेछ कि गङ्गालाई। केही समयपछि समाधिबाट बिम्झिनु भयो अत्रि ऋषि। कदाचित् स ऋषि श्रेष्ठो ह्यत्रि ब्रह्मविदाम्बर जागृतस्य जलं देहि प्रत्युवाच प्रियमिति। जब समाधिबाट बिम्झिनु भएको थियो, बिम्झिएपछि पानी ल्याउन देवी भनेर माग्नुभयो पत्नीसँग। अब हेर्नुहोस् कहाँबाट खोजेर लिएर आउने पानी? पतिले पानी मागेपछि हातमा कमण्डलु लिएर कहाँ पाइएला पानी भनेर अनुसुईया पानी खोज्न भनेर निस्किनु भयो। किम करोमि क्व गच्छामि कुतो नीयेत वै जलम् इति विस्मयमापन्ना तां गङ्गां हितदर्शसा। कहाँ पाइएला पानी भनेर पानीको खोजीमा हिँडिरहनु भएको थियो। गङ्गालाई देख्नुभयो अनुसुईयाले। गङ्गाले अनुसुईयालाई देख्ने बित्तिकै भने नि कि प्रसन्न भएर कि ए देवी कहाँ जाँदैछौ तिमी? धन्यातं सुभगे सत्यं तवाज्ञां च करोम्यहम्। कहाँ हिँडेकी हौ तिमी, के खोज्छौ तिमीले भन। अनुसुईयाले भन्नुभयो कि हजुर को हुनुहुन्छ, कहाँबाट आउनुभएको हो, मलाई बताउनुहोस्। गङ्गाले आफ्नो परिचय दिनुभयो। स्वामिनः सेवनं दृष्ट्वा शिवस्य च परात्मनः साध्वी धर्मं च ते दृष्ट्वा स्थितामि तव सन्निधौ। आज भगवान शंकरको उपासना सेवा शुश्रूषा गरेको हुनाले गर्दा म ज्यादै प्रसन्न भएकी छु, त्यही हेर्न भनेर म यहाँ आएकी हुँ। इत्युक्ते गङ्गया साध्वी नमस्कृत्य परस्थिता उवाचेति जलं देहि चेत प्रसन्ना ममाधुना। आज तिमीले तपस्या गरेको हुनाले गर्दा, सेवा गरेको हुनाले गर्दा म ज्यादै प्रसन्न भएकी छु, के इच्छा छ माग। गङ्गाले भन्नुभयो अनुसुईयासँग। अनुसुईयाले हात जोडेर भन्नुभयो कि हे गङ्गे, हजुर प्रसन्न हुनुहुन्छ भने मलाई जल दिनुहोस्, जलम देही, मलाई त पानी नै चाहिएको छ, जलम देही, जल दिनुहोस् भन्नु। गङ्गाले भन्नुभयो ल त्यसो भए तिमीलाई जल चाहिएको छ भने यहाँ खाल्टो खन। गङ्गाले भन्नुभयो। अनुसुईयाले खाल्टो खन्नुभयो, एक हातको खाल्टो खनेपछि त्यही खाल्टोमा प्रवेश गर्नुभयो गङ्गा। त्यो जलले विचार्यति च तेरासु परितस्सावलोकितम्। अघि पछि मैले जो जल पिउँथेँ त्यो जलमा र यो जलमा त धेरै अन्तर छ, स्वादै भिन्दै छ। यो त सामान्य जल हुँदै होइन। अरू नदीको, खोलाको, कुवाको, इनारको पानीलाई पानी भनिन्छ, तर गङ्गालाई पानी भन्नु हुँदैन। के भन्नुपर्छ? जल भन्नुपर्छ, गङ्गा जल। यहाँ पनि जब गुरुले पूजा गर्न लगाउनुहुन्छ नि, पूजा गर्ने जब बेला हुन्छ त्यसपछि जल भनेर भन्नुहुन्छ नि, पानी भन्नुभएको छ? छैन, भन्नुभएको छैन, जल भनेर भनिन्छ। कृष्णा गण्डकी नदी जो यहाँ बगिरहेकी छिन् नारायणी, यिनलाई पनि पानी भन्नु हुँदैन, यो जल हो, गङ्गा हो नि। यी कम महत्त्व यिनले पनि राख्दिनन्। कृष्णा गण्डकी नदी हो संसारमा यस्ती काली गण्डकी, कृष्णा गण्डकी नदी दोस्री संसारमा अर्को छँदै छैन, जसले साक्षात् भगवानलाई जन्माएकी छिन्, शालग्राम भगवानलाई। नर्मदा नदीले नर्मदेश्वरलाई उत्पन्न गराउँछिन् भने कृष्णा गण्डकी नदीले शालग्राम भगवानलाई जन्माउँछिन्। यस्ती नदी संसारमा कहीँ पनि छैनन्। हरिगण्ड समुद्भूति सुरासुर नमस्कृते अगौग समने देवी पापम मे हर गण्डकी। गण्डकी माताको, भक्तवत्सल भगवानको, शालग्राम भगवानको। त्यही कृष्णा गण्डकी नदीमा हामीले शालग्राम पनि पाउँछौँ। पहिला पहिला यस्तो परम्परा थियो, हरेक गृहस्थले आफ्ना घरमा ती शालग्राम ल्याएर राख्ने, पूजा गर्ने, ती काला चिल्ला शालग्राम। अब आजकल कसले शालग्राम राख्ने आफ्ना घरमा? आजकल त अर्कै परिपाटी आयो, अर्कै चलन आयो। कस्तो चलन? घरमा काला शालग्राम कसैले पनि राख्दैन आजकल। कस्ता राख्न थाले त नि मान्छेले भन्दा सेता शालिग्राम चिल्ला छन्, देख्दाखेरि पनि रहर लाग्ला कि। अनि पूजा पनि गर्यो, पूजा गरिसकिएपछि पूजा पनि गर्न पाइयो। कुरा बुझ्नुभयो? गोल गोल अन्डा पुलिसका डन्डा भनेर सुनेको थिएँ मैले। ती जो शालग्रामलाई उत्पन्न गराउने वाली नदी कृष्णा गण्डकी नदी, ठुलो महत्त्व छ, महिमा छ भन्नुपर्छ। भागीरथीको जल, बागमती नदीको जल गर्दैन, यिनीहरूको लागि पानी भन्नु, तारको पानी भन्नु। हरियाली पनि कहीँ छँदै छैन, अनिकाल पो परेको रहेछ। यस्तो अनिकाल परेको बेलामा र हजुरको पुण्यको प्रभावले भन्नुभयो। हेर्नुहोस् त कति बुद्धिमानी। आहा, भगवान शङ्करको कृपा प्रसाद र हजुरको पुण्य कर्मले गर्दा आज साक्षात हामी भएको ठाउँमा गङ्गा आउनुभएको थियो। गङ्गा गङ्गे दियो ब्रूयाद योजनानां सतैरपि मुच्यते सर्वपापेभ्यः परं ब्रह्माधिगच्छति। त्यति ठुलो महत्त्व छ गङ्गाको अहिले पनि, कलियुगै किन नहोस् तर पनि गङ्गाको छुट्टै महत्त्व छ, महिमा छ। मैले गङ्गाको जलमा परीक्षा गरेको छु ऋषिकेश बस्दाखेरि, केही समयमा म ऋषिकेश पनि बसेको थिएँ। कलियुग भए तापनि गङ्गाको जल र अरू नदी नाला खोलाको इनारको पानीमा धेरै अन्तर छ। साक्षात यहाँ गङ्गा आउनु भएको हो भगवान शङ्करको कृपा प्रसादले र हजुरको पुण्य कर्मले गर्दा। कोही कहाँ आउनु भएको छ त नि? यो तिमीले भनेको कुरा त यो असत्य लाग्यो मलाई त।
अत्रि ऋषिले भन्नुभयो, यदि तिमीले प्रत्यक्ष देखायो भने पो बल्ल मलाई विश्वास हुन्छ, अब खोइ गङ्गा कहाँ छन्, यहाँ यस्तो अनिकाल परेको छ। यद्येवं दृश्यते चेद्वै तन्मन्येहं न चान्यथा इति तद्वचनं श्रुत्वा प्रत्युवाच पतिं प्रिया। लु जाउँ त नि हिँड्नुहोस् त्यसो हो भने। उठाएर अत्रि ऋषिलाई अनुसुईयाले लिएर हिँड्छिन्। आगमगतं मया सार्धं तया नाथ महामुने सरितवराया गङ्गाया द्रष्टुमिच्छा भवेत् यदि हजुर देख्न चाहनुहुन्छ भने आउनुहोस्, जाम हिँड्नुहोस् सँगै, म लिएर जान्छु हजुरलाई। अनुसुईयाले लिएर गइन्। लिएर गएपछि गङ्गालाई देख्नुभयो अत्रि ऋषिले। दर्शयामास तां तन्द्र गङ्गां पत्ते पतिव्रता गर्तेश संस्थिता तत्र स्वयं दिव्य स्वरूपिण्यम। दिव्य स्वरूप हुँदा हुँदै पनि एउटा खाल्डोभित्र सीमित ठाउँमा बस्नुभएको रहेछ गङ्गा। बडा आनन्द आयो अत्रि ऋषिलाई। त्यही नयाँ गङ्गाको जलमा गएर स्नान गर्नुभयो, आफ्ना पितृहरूलाई सम्झिनुभयो, स्तुति गर्नुभयो। ततः सोवाच तां गङ्गा गम्यते स्वस्थलं मया इत्युक्ते च पुनः स्वाद्वी तामुवाच सरिद्वरां। गङ्गाले भन्नुभयो कि हेर, अब म जान्छु यहाँबाट, तिमीहरूको मनोरथ पुरा भयो। गङ्गाले भनेपछि अनुसुईयाले भन्नुभयो, होइन, यदि हजुर प्रसन्न हुनुभएको छ भने सदा सर्वदाका लागि अचल भएर हजुर हे गङ्गे आमा, हजुर यहीँ बस्नु, हजुर यहीँ बस्नु। गङ्गाले पुनः भन्नुहुन्छ, त्यसो भए म यहाँ यदि बस्ने हो भने तिमीले एउटा काम गर्नुपर्छ हे अनुसुईया देवी भन्नुभयो गङ्गा आमाले। के काम गरौँ आमा? शङ्करार्चन सम्भूतं फलं वर्षस्य यच्छसि स्वामिनश्च तदा स्थास्ये देवानाम् उपकारतः। तिम्रा पतिले एक वर्षसम्म भगवान शङ्करको पूजा गर्दाखेरि, तपस्या गर्दा, ध्यान गर्दा, पाठ गर्दा, स्तुति गर्दा जति फल मिलेको छ नि, पुण्य जति छ नि, त्यो एक वर्षभरिको पुण्य यदि मलाई तिमीले दिन्छौ भने म यहीँ बस्छु। पुण्य दिन्छौ भने बस्छु, नभए बस्दैन। गङ्गाले भन्नुभयो, अब तिमी ज्यादै पतिव्रता भएको हुनाले गर्दा तिमीलाई हेर्न भनेर म यहाँ आएकी हुँ, म हेर्न आएकी हुँ। हेर्न मात्रै होइन, पतिव्रतालाई देखियो भने मात्रै पाप नष्ट हुन्छ भनेर बताएको छ शास्त्रमा, भन्नुहुन्छ गङ्गामा अनुसुईयासँग। पतिव्रतां स्त्रियं दृष्ट्वा पापनाशो भवेन् मम शुद्धा जाता विशेषेण गौरी तुल्या पतिव्रता। तपाईँ ज्यादै पतिव्रता हुनुहुन्छ, अत्यन्त पवित्र हुनुहुन्छ। होइन, अनुसुईयाले भन्नुभयो कि आमा गङ्गा, हजुरले त सबैलाई धोएर मैलो पखालिदिएर सबैलाई पवित्र बनाइदिने हो नि, हजुर कसरी अपवित्र हुनुहुन्छ र फेरि पवित्र बन्नु पर्यो? अनुसुईयाले सोध्नुभयो। आमा गङ्गाले भन्नुहुन्छ, हो त नि, हुन त यदि आउँछन्, धेरै आउँछन् म भएको ठाउँमा नराम्रा नराम्रा पाप गर्नेवाला जीवात्माहरू ममा आउँछन्, आएर पाप पखाल्छन्, उनीहरू त निष्पाप हुन्छन् ममा आएर स्नान गरेको हुनाले गर्दा, तर त्यो पाप मलाई लाग्छ अरे। मलाई लागेको पाप मैले कसरी पखाल्ने त नि भन्दा मैले आफूलाई लागेको पाप पखाल्नका लागि म यहाँ आएकी हुँ तिमी भएको ठाउँमा। तिमी ज्यादै पतिव्रता छौ, तिमी पतिव्रतां स्त्रियं दृष्ट्वा पापनाशो भवेन् मम शुद्धा जाता विशेषेण गौरीतुल्या सती पतिव्रता। तस्मात् यदि लोकस्य हिताय तत् प्रयच्छसि तर्ह्यहं स्थिरतां यासे यदि कल्याणमिच्छसि। लोकको उपकार यदि संसारको कल्याण चाहन्छौ भने र मलाई तिमीले त्यो दिन्छौ भने अवश्य पनि म यहीँ बस्छु। गङ्गाले भनेपछि अनुसुईयाले पनि दिनुभयो, एक वर्ष बराबरको पुण्य दिनुभयो। गङ्गा ये प्रददौ पुण्यं सर्वं तद्वर्ष सम्भवम्। दिएपछि गङ्गा त्यहीँ बस्नुहुन्छ, सदाका लागि त्यहीँ बस्नुहुन्छ। अनि त्यही भगवान शङ्कर पनि आउनुभयो भगवान पार्वतीका साथमा। साम्ब सदा शिव भगवानको सारा देवताहरू पनि आउँछन्, भगवानको ठुलो स्तुति गर्छन् र भगवानसँग आग्रह गर्छन् सबैले कि हे भगवान, यिनै यहाँ गङ्गा पनि यहीँ बस्छन्, यिनै गङ्गाको नजिकै हजुर पनि यहीँ। भगवान शङ्कर ज्यादै प्रसन्न भएको हुनाले गर्दा भन्नुभयो कि हे अत्रे छन्, यी शिवलिङ्ग मध्येमा यो अत्रेश्वर शिवलिङ्ग अत्रि ऋषिले तपस्या गरेर यो अत्रेश्वर भगवानको स्थापना गर्नुभएको थियो। प्रश्न गरेर सोध्नुभयो, ओहो यस्ती जो यी गङ्गा हुन्, यी गङ्गा कसरी यहाँ आइन्? यस्तै लिङ्गहरूको प्रसङ्गमा, लिङ्गहरूको सन्दर्भमा नन्दिकेश्वर लिङ्गको पनि ठुलो महत्त्व बताउनुभयो, ठुलो महिमा बताउनुभयो।
रेवाया पश्चिमे तीरे कर्णिकी नाम वैपुरी विराजते सुशोभाढ्या चतुर्वर्ण समाकुला। रेवा नदीको पश्चिमतिर एवं त्यहाँ उत्तम कुलमा उत्पन्न एउटा ब्राह्मण बस्छन्, जुन नगरीमा ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र चारै वर्णका आफ्ना आफ्नो स्वधर्ममा रहेका यस्ता अरू पनि प्राणीहरू मान्छेहरू त्यहाँ बस्दथे। काश्यां गतस्य पुत्राभ्याम् अर्पयिता सपत्नीकां तत्रैव समृतो विप्रः पुत्राभ्यां च श्रुतं तदा। तिनको अन्तिम अवस्था भएको थियो, वृद्धावस्था भइसकेको थियो ती ब्राह्मणको। वृद्धावस्था भएका ती ब्राह्मणले उनलाई यो इच्छा उत्पन्न भएछ उनको मनमा, म अब मर्ने बेलामा काशीमा जान पाए हुन्थ्यो भन्ने लागेछ। काशी नगरीको ठुलो महत्त्व छ, ठुलो महिमा छ। मर्ने बेलामा म काशीमा जान पाए हुन्थ्यो भन्ने लागेछ यिनलाई। त्यसपछि आफ्नी पत्नीलाई पुत्रलाई सौँपिए, ल भाइ आमाको पत्नीको तिमीहरूले सेवा शुश्रूषा गर, हेरविचार गर, म अब जीवनको अन्तिम अवस्था भएको छ, म जान्छु काशीमा। काशीमा पुगेछन् ती वृद्ध ब्राह्मण। काशीमा पुगेपछि त्यही काशीमा नै उनको मृत्यु हुन्छ। मृत्यु भएको समाचार छोराहरूले सुनेपछि अन्त्येष्टि क्रियाकर्महरू सम्पन्न गराउँछन् छोराहरूले। पिताका निमित्त जे जे गर्नुपर्ने हो सारा कुराहरू गरिदिइसके। पत्नी च पालयामास पुत्रो पुत्र पुत्र हितैषिणी किञ्चित् च वर्जयित्वा च विभक्तं वैधनं तया। यता जो पत्नी थिइन्, दुईटा छोरा थिए, ती दुईटा छोरालाई पनि अंशभण्डा गरेर दिइन्, आफ्ना लागि पनि बाँकी राखेकी थिइन् र आफूले पनि सारा पुण्य कर्महरू, धर्म कर्महरू, सत्कर्महरू सबै गरेकी थिइन्। कदाचित् क्रियमाणा सा विविधं पुण्यमाचरत् नमृता दैवयोगेन द्विज पत्नी च सा द्विजा। उनको पनि इच्छा थियो। कस्तो इच्छा थियो? जसरी पति उहाँ काशीमा गएर मर्नुभयो, ठिक त्यसै गरी म पनि काशीमा गएर मर्न पाएँ भन्ने इच्छा त थियो, तर ज्यादै वृद्धावस्था भएको हुनाले गर्दा अब त्यो सम्भव भएन। यदा प्राणन्न मुमुचे माता दैवतयो ससा तद्दृष्ट्वा जननी कष्टम पुत्रका वोचतस्तदा। अब त आमा जानुभयो, अब जानुभयो भनिरहेका थिए छोराछोरीहरूले, तर आमा जानु भएन, बच्नुभयो आमा। त्यसपछि गएर छोराहरूले आमासँग गएर सोध्छन् कि हे आमा, हजुरको के इच्छा छ, हामीले के गरौँ हजुरका लागि? छोराहरूले सोधे। छोराहरूले सोधेपछि आमाले भन्नुहुन्छ कि ए बाबु, किम नूनं विद्यते माता कष्टं यद् विद्यते महद म्रियतां तद्भुतं प्रीत्या तदावां करवामहे तश्रुतोक्तं तया तत्र नूनं मे विद्यते बहु तदेव क्रियते चेद्वै सुखेन मरणं भवेत्। यदि त्यो कर्म तिमीहरूले गरिदिन्छौ भने मेरो बल्ल प्राण निस्किन्छ शरीरबाट, नै भने म मर्नै सक्दिनँ, प्राण त त्यहीँ अल्झिएर बसिरहेको छ। छोराहरूले भने होइन के कुरा हो त नि त्यस्तो, हजुरले भन्नुहोस् मात्रै, हामीले केही कमी गर्दै गर्दैनौँ, जे जे भन्नुहुन्छ हजुरले त्यो सबै काम हामीले गर्छौँ। उनले भनेन् कि बाबु त्यसो भए शृणुपुत्र वचः प्रीत्या पुरासन मे मनस्प्रिया काश्यं गन्तुं तथा नास्ति इदानीं म्रियते पुनः। काशीमा जाने इच्छा त मेरो पनि थियो, तिम्रा पनि पिता काशीमा गएर मर्नुभयो, उहाँको उद्धार भयो। काशीमा जति पनि जान्छन् नि प्राणीहरू, जीवात्माहरू, त्यहाँ गएका प्राणीहरूलाई, जीवात्माहरूलाई भगवान शङ्कर त्यहीँ बसेर तारक मन्त्रको उपदेश दिनुहुन्छ। तारक मन्त्र क्या? तारक मन्त्र। त्यो तारक मन्त्र भनेको के हो? राम मन्त्र हो। राम मन्त्र नै तारक मन्त्र हो। यो तारक मन्त्रको उपदेश भगवान शङ्करले हरेक प्राणीलाई जान्नुहुन्छ। जो जो जानुहुन्छ काशीमा, काशीमा गएर जसको मृत्यु हुन्छ भगवान शङ्करले तारक मन्त्रको उपदेश दिएको हुनाले गर्दा ती सम्पूर्ण प्राणीहरूको उद्धार हुन्छ, कल्याण हुन्छ, यस्तो बताइएको छ। पत्नीले पनि भन्ने कि जसरी तिम्रा पिता काशीमा गएर मरे, ठिक त्यसै गरी म पनि काशीमा गएर मर्ने इच्छा थियो, अब ज्यादै वृद्धावस्था भएको हुनाले गर्दा अब यो सम्भव भएन बाबु। सम्भव नभएको हुनाले गर्दा म त यहीँ नै मर्ने भएँ, तर म मरिसकेपछि मेरा अस्थिहरू तिमीहरूले लगेर भागेर त्यो गङ्गामा लगेर विसर्जन गरिदियौ भने मेरो उद्धार हुन्छ। म जान नसके तापनि मेरा अस्थिहरू उहाँ पुर्याइदिनु है, पुर्याइदिन सक्छौ? आमाले सोध्नुभयो छोराहरूलाई। छोराले सोध्ने बित्तिकै भने कि ए आमा किन नहुने, म अवश्य पनि गर्छु। त्यो दुईटा छोरा मध्येमा कान्छो छोरो भन्दा जेठो छोरो अलि मातृभक्त रहेछ क्या, मातृपितृभक्त हुन्छन् नि सन्तानहरू।
अलि मातृभक्त रहेछ। ऊ अगाडि सरेर भन्यो कि हे आमा, मैले सर्वप्रथम हजुरका निमित्त काम गर्छु, हजुरको पुरा गरेपछि मात्रै बल्ल मेरा निमित्त गर्छु, अरू परिवारका लागि गर्छु, अरूका लागि गर्छु, हजुरको काम नगरिकन म अर्को गर्दै गर्दिनँ। जेठो छोराले भन्यो। जेठो छोराले भनेपछि यो भन्दै गर्दा आमा त मरिहाल्नु भएछ। मातरम मातृभक्तस्तु सुव्रतां मरणोन्मुखीं मातस्त्वया सुखेनैव प्राण त्याज्यान संशयः। सुखपूर्वक हजुरले प्राण त्याग गर्नुहोस्, अब म सबै काम त्यो म गर्छु भनेर हातमा जल लिएर छोडेका थिए जेठा छोराले। छोड्ने बित्तिकै आमाको मृत्यु भयो। मृत्यु भएपछि सारा अन्त्येष्टि क्रियाकर्महरू सम्पन्न गरे छोराले। सम्पन्न गरिसकिएपछि आमाको भनाइअनुसार छोराले अनि त्यो आमाको अस्थि लिएर बनारस भागीरथी गङ्गामा जानका लागि घरबाट निस्किए, एउटा साथी साथमा लिएर। अलि पर पुगे। अलि पर पुगेपछि बास बस्न पर्यो राति। एउटा ब्राह्मणको घरमा गएर बास बस्छन्। असली सन्तान भयो भने, संस्कार रित सन्तानहरू भए भने पितामाताका लागि के बाँकी राख्छन् र केही बाँकी नै राख्दैनन्। तर ती सन्तानहरू कस्ता हुनु पर्यो भन्दा संस्कृत हुनु पर्यो, संस्कारी सन्तानहरू हुनु पर्यो, दीक्षित सन्तानहरू हुनु पर्यो। शिक्षा त अहिले सबैका लागि सुलभ बनेको छ, बनेको छ कि छैन? बनेको छ। शिक्षा कसैको लागि दुर्लभ छ र अहिले? छैन। कसैका लागि पनि शिक्षा दुर्लभ छैन, सबैका लागि शिक्षा सुलभ भएको छ। शिक्षित त हजुर हामीहरू सबै भएका छौँ, तर शिक्षित भएर मात्रै पुग्दैन। के हुनुपर्छ भन्दा दीक्षित पनि हुनुपर्छ। के हुनुपर्छ? दीक्षित। शिक्षित कहाँ गएर हुन्छौँ हामी भन्दा स्कुलमा कलेजमा गएर हामी शिक्षित हुन्छौँ। तर स्कुलमा कलेजमा गएर शिक्षित त भइन्छ, तर दीक्षित हुन सकिँदैन। त्यो इच्छालाई पुरा गर्नका लागि यहाँ पनि 11 दिवसीय श्री शिव महापुराण महायज्ञ चलिरहेको छ। हजुरहरूले पनि आफ्ना सन्तानहरूलाई यसै गरी संस्कार दिनुहोला, सत शिक्षा दिनुहोला, दीक्षित बनाउनुहोला। जबसम्म दीक्षित हुँदैनन् हाम्रा सन्तानहरू, संस्कारी हुँदैनन्, तबसम्म कल्याण हुँदैन, हाम्रो उद्धार हुन सक्दैन। आफ्नो आमाको इच्छा परिपूर्ति गर्नका लागि जेठा छोराले आमाको अस्थिलाई लिएर भागीरथीमा विसर्जन गर्नका लागि लिएर हिँडिरहेका थिए। एउटा ब्राह्मणको घरमा उनी बास बस्छन्। बास बस्दाखेरि राति एउटा अनौठो घटना घट्यो। ती ब्राह्मणले गाई पालेका रहेछन्। गाई बाँधिएको थियो गोठमा। तदैव ब्राह्मणो रात्रा बाजगाम बहिर्गतः स उवाच प्रियां शिवां दृष्ट्वा गाम अङ्गणे स्थितां। कहीँ गएका रहेछन् घरका मालिक ब्राह्मण। राति अबेला आए, घरमा आए। घरमा आएपछि घरमा गाई बाँधिएको थियो। अनि सोधे पत्नीलाई के देवी, तिमीले गाई दुहेको कि दुहेनौ, तिमीहरूले के गर्यौ, अब त अबेला भइसकेको छ। गौप्रियेनैव दुग्धा ते सेत्युक्ता वत्समानयत दोहनार्थं समाहूय स्त्रियं शीघ्रतरं तदा। होइन, गाई त दुइएको छैन, त्यसो भए ल्याऊ अब गाई दुहुन पर्यो। गाई दुहुनका लागि बाल्टी लिएर आउँछन्, गोठमा जान्छन्, बाछो खोल्छन्। पग्रिएपछि अनि बाछाको दाम्लो समातेर बाछालाई बाँध्दै थिए। त्यही बाँध्ने सन्दर्भमा तेन पाद प्रहारेण सद्विजः क्रोधमूर्छितः वत्सं च ताडयामास कुरुपेर्दृढतरं तदा। बाछाले त यसरी लात्तीले हानिदिएछ मर्मस्थानमा, त्यहीँ मूर्छित भए उनी। एकछिनपछि मूर्छाबाट जब बिउजिन्छन्, बिउजेपछि रिस उठ्यो बेसरी बेसरी रिस उठेको हुनाले गर्दा त्यही बाछालाई पिटेछन् बेसरी। बाछालाई पिटेछन्। गाई दुए, गाई दुएपछि अनि बाछाको दाम्लो पनि पछि खोल्दै खोलेनन्, किन रिस उठ्या छ बेसरी, अब तँलाई म दुधै खान दिन्न भने सबै दुध आफैले दुएर लिएर गए। दुध लिएर गइसकिएपछि रातिमा यस्तो घटना घट्यो। त्यहाँ त कस्तो घटना घट्यो, गाई खुबसँग रुन थालिछन्। गौर दुग्धं च महत प्रीत्या रोदनं चाकरोत् तदा दृष्ट्वा च रोदनं तस्या वत्सो वाक्यमता ब्रवीत। आमा रोएको बाछाले देख्यो, बादशाहले देखेपछि सोध्छ।